नमस्कार, व्यक्ति विषय र विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यो कार्यक्रम तपाईँले नेपाल एफएम र रेडियो क्यान्डिड मार्फत पनि प्रत्यक्ष सुन्नु भएको छ। दर्शकवृन्द, आजको यो श्रृङ्खलामा हामीसँग अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल हुनुहुन्छ। पछिल्लो समयमा धेरै चर्चामा रहेको विषय एनसेल खरिद बिक्री प्रकरण अहिले संसददेखि विभिन्न ठाउँमा यसको विषय उठान भइरहेको छ। संसदको विभिन्न समितिहरू छन्, ती समितिमा पनि निकै चासोका साथ यसलाई हेरिएको छ भने अन्य निकाय, अन्य क्षेत्रका व्यक्तिहरूले राजनीतिक रूपमा त हुने नै भयो र अन्य क्षेत्रमा पनि यो विषय के हो भन्ने कौतूहलता धेरैलाई जागिरहेको छ। यसमा त्यस्तो के कैफियत देखियो र यति विघ्न अहिले हल्ला खल्ला भइरहेको छ? खासमा एनसेल खरिद बिक्री प्रकरणमा सरकारी तौरबाट के कमजोरी भयो र स्वयं विदेशी लगानी रहेको एनसेलमा नेपालमा खरिद बिक्री नगरिकन बाहिर खरिद बिक्री गर्नुलाई यसलाई के भन्ने र पछिल्लो समयमा देखा परेको यो प्रकारको प्रकरणले नेपालमा वैदेशिक लगानीको सुरक्षित छ अथवा असुरक्षित छ भन्ने सन्देश पनि प्रवाह गरिरहेको छ। खासमा कुरा के हो, यस बारेको भित्री पाटोमा आज हामी छलफल गर्न गइरहेका छौँ। स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
यति विघ्न हल्ला खल्ला भइरहेको छ, विभिन्न संसदको समितिमा पनि छलफल भइरहेको छ, विभिन्न नेताहरूले पनि आफ्नो धारणा व्यक्त गरिरहेका छन्, शीर्षस्थ नेताहरूले पनि यो चाहिँ राज्यतर्फबाट, कर्मचारीको तर्फबाट र एउटा मिलेमतो बिना त यति ठुलो खालको चाहिँ प्रकरण चाहिँ हुनै सक्दैन भनेर विभिन्न नेताहरूले भन्दै आइरहेका छन् र पनि यो प्रक्रिया त अगाडि बढिरहेको छ। यो विषयलाई यहाँले कुन रूपमा चाहिँ हेरिरहनु भएको छ? पहिले यहाँबाट सुरुवात गर्छु म।
यस्तो हो, यो राज्यको कमजोरी त भयो नै भयो, किनभने कुनै पनि सङ्घ संस्थाहरू चलिरहँदाखेरि चल्दाखेरि त्यसमा पनि अझ विदेशी संस्थाहरू त्यसको विदेशी लगानीसँग प्रत्यक्ष सम्बन्ध हुन्छ। त्यस्ता संस्थाहरूको चल्ने चलाउने तरिकाहरू के हो त्यो चाहिँ निगरानीमा राख्नुपर्ने, त्यहाँनिर पनि एउटा कमजोरी भएको देखिन्छ। अर्को कुरो एनसेलको कुरो जहाँसम्म छ, एनसेलको कुरा चाहिँ योभन्दा पहिला पनि अब कर विवाद आएरै सम्मानित अदालतमा अहिले पनि त्यो मुद्दा विचाराधीन छ। 57 अर्बको कुरा होइन, ट्याक्स नतिरेको सन्दर्भका कुरा, तिर्नुपर्ने नपर्ने त्यो त अब सम्मानित अदालतले निर्णय गर्ने कुरा भयो। त्यसले गर्दाखेरि त्यो विवाद आइरहेको सन्दर्भमा यसलाई निगरानीमा राख्न नसकिएको देखिन्छ एउटा। दोस्रो त्यो सरकार पक्षको कमजोरी। दोस्रो कस्तो देखिन्छ तपाईँलाई भने अब यो अरू पनि फ्याक्टरहरू छन्, अरू पनि त्यस ध्यान दिनुपर्ने, जस्तै तपाईँ आन्तरिक राजस्व विभाग हुनसक्छ, कम्पनी रजिस्ट्रारको कार्यालय हुनसक्छ, नेपाल दूरसञ्चार प्राधिकरण हुनसक्छ, यी संस्थाहरू पनि प्रत्यक्ष रूपमा योसँग जोडिन जान्छन्। अब कतिको ती मैले अहिले भनेका संस्थाहरू कतिको चाहिँ तपाईँको प्रत्यक्ष रूपमा निगरानी राख्नुपर्ने पनि हुनसक्छ, कतिको चाहिँ अब कर तिर्न आएपछि मात्रै अथवा त कर ताकेता नगरिएको अथवा चाहिँ तपाईँको चाहिँ नामसारी गर्दाखेरि नामसारीको अन्तिम अवस्थामा मात्रै आउने भएकोले कतिपय चाहिँ ती संस्थाहरूमा पछि मात्रै जानकारी हुने हुन्छ। तर मलाई अचम्म लागिराखेको कुरा चाहिँ के हो भने यतिका नियामक निकायहरू छन्, सरकार छ, अर्थ मन्त्रालयसँग पनि सम्बन्धित हुन्छ यो, त्यो हुँदाहुँदै पनि जब पत्र पत्रिकामा अथवा मिडियाहरूमा आइसकिसकेपछि मात्रै यतिको हल्लाखल्ला भयो। म त्यहाँ जोड्दैछु, अब हल्लाखल्ला हुने विषय चाहिँ वास्तवमा एउटा कम्पनी किनबेच हुँदाखेरि यत्रो सारा राज्य नै हल्लीचल्लीमा हल्लीखल्ली मचिने होइन, अनि मिडियाको पनि समयहरू त्यतैतिर लाग्ने, अब अरू सार्वजनिक लेखा समितिको कुरादेखि सरकार सारा अख्तियारतिर यी कुराहरूमा जानुपर्ने अवस्था चाहिँ होइन एउटा संस्था बिक्री हुँदा। तर यहाँ भएको चाहिँ के हो त, भित्री कुरा यसको के हो त भन्दाखेरि पहिलो कुरा त मैले भनिहालेँ पुरानो करको हिसाब। दोस्रो कुरा चाहिँ जुन दूरसञ्चार प्राधिकरणको नियमावली 2054 को 15 टमा के उल्लेख गरेको छ भने तपाईँको 5% भन्दा यस्तो लगानीको 5% भन्दा बढी चुक्ता पुँजीको 5% भन्दा बढी सेयर किनबेच गर्दा दूरसञ्चार प्राधिकरणलाई जानकारी दिनुपर्छ भनिएकोमा एउटा त्यो नमानेको देखिन्छ। त्यो मात्रै होइन, यो चाहिँ नियमावली 76 को विनियम 4 कमा पनि त्यस्तै उल्लेख गरेको छ, दुवैतिर पुरानो नयाँ दुईवटा नियमावलीमा। त्यसले गर्दा त्यसलाई नमानिकन किनबेच भएको कारणले गर्दाखेरि त्यसलाई जानकारी नदिई भनौँ न, कानुन नमानेको भयो नि त त्यो त। त्यसले गर्दा त्यो हिसाबले पनि अलिकति बढी यसको हल्लाखल्ला भएको हो एउटा कुरा। अर्को कुरा चाहिँ जस्तै यो युकेमा दर्ता भएको संस्थालाई बिक्री भयो, हुन त पहिला पनि 1 खर्ब 43 अर्बमा बिक्री भएको, अब चाहिँ युकेको कम्पनीलाई 6 अर्बमा बिक्री भयो। अब हेर्नुहोस् है त, 1 खर्ब 43 अर्बमा किनेको संस्था जसका 3500 वटा टावरहरू छन्, त्यो त म्याक्सिमम हो नि त, एउटा टावर बनाउन कति लाग्छ, यतिका धेरै छ। कति मान्छेलाई के लाग्छ भने यो चाहिँ उसको सम्पत्ति अब सरकारलाई चाहिँ तपाईँको 2029 जनवरीमा अथवा नेपाली विक्रम सम्वतमा भन्ने भने 86मा सरकारलाई स्वतः आउँथ्यो, किन 25 वर्ष सञ्चालन भएपछि 51% भन्दा बढी विदेशीहरूको लगानी भएको संस्था सरकारमा आउने भन्ने छ।
स्वामित्व हस्तान्तरण हुने।
त्यस कारण कतिपय मान्छेहरूलाई कसरी विश्लेषण गरिराख्नु भएको छ भने सरकारलाई मा आउँदै थियो, त्यसले गर्दा सरकारमा जानुभन्दा अगाडि बरु घाटा लागेर भए पनि त्यो दिन खोजेको भन्ने बुझिन्छ। तर 3500 वटा टावर भएको संस्था 6 अर्बमा त आउँदै आउँदैन, एउटा कुरा। अर्को कुरा कस्तो हुन्छ भने यहाँ 6, 7, 8, 10 अर्बमा किन्छु भन्ने मान्छे त धेरै निस्किनु भएको छ भनेपछि त यो प्रतिस्पर्धामा गरेकोमा पनि शङ्का छ। र यसको समाधान के हुन्छ त? समाधानतिर पनि गरौँ। समाधान के हुन्छ त? सरकारले 10 अर्ब 8 अर्ब कतिमा हुन्छ त्योभन्दा बढाएर किन्ने भने यसको समाधान पनि आउँछ।
एउटा यहाँलाई मैले यहीँ रोकेँ, जस्तो यो जुन दुई पक्ष बिचको जुन खरिद बिक्री छ नि, यो खरिद बिक्री चाहिँ कम्पनी टु कम्पनी चाहिँ यो खरिद बिक्री भएको हो, यसको सेयर चाहिँ किनिएको होइन, कम्पनीलाई हस्तान्तरण गरिएको भन्ने कुराहरू हामी सुनिरहेका छौँ होइन, बाहिर बाहिर चाहिँ त्यसरी आइरहेको छ।
हजुर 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 हो हो यस्तो हो।
यो कुरा चाहिँ के हो?
यो अघि तपाईँले भनेको कुरा र यो फेरि पनि जोडिन्छ। जस्तै कम्पनी टु कम्पनी किनिएको हो, अनि यो चाहिँ बाहिर विदेशमा किन्न पाउने कि नपाउने भन्ने दुईवटा कुरा जोडिएर आउँदाखेरि जहाँसम्म विदेशमा किन्न पाउने कि नपाउने भन्दाखेरि तपाईँको सही मूल्याङ्कन गरेर किनेर सरकारलाई कर तिरेको भए अहिलेको ग्लोबल भिलेजमा जहाँसुकै बसेर डिल गर्न सकिन्छ, त्यसलाई ठुलो रूपमा लिनु पर्दैन। हामीले भनेको त नेपाल सरकारको नियमभित्र रहेर यहाँ चाहिँ तिर्ने पैसा तिर्ने र उसले चलाउने सेवा ग्राहीहरूलाई असर नपर्ने गरी, घाटा नलाग्ने गरी अथवा उनीहरू लसमा नजाने गरी चलाउने कुरासँग मात्रै सम्बन्धित हुन्छ। त्यसकारण पहिलो कुरा त्यो। दोस्रो कुरा कम्पनी टु कम्पनी जेसुकै गरिए तापनि तपाईँको जानकारी चाहिँ नेपाल के अरे यो दूरसञ्चार प्राधिकरणलाई अनिवार्य रूपमा दिनै पर्ने हुन्छ, पहिलो कुरा। त्यसले गर्दा त्यहाँ नदिएको कारणले गर्दाखेरिको विवादको सुरुवातको पहिलो पाटो त्यो भयो। अब दोस्रो पाटो त अघि मैले भनिहालेँ कर नतिर्ने कुरा। अनि अर्को पाटो के भयो त भने अहिले तपाईँको हुन त अब तपाईँले भनेको कुरा पनि छानबिन समिति बनाएको छ सरकारले, नेपाल सरकारले होइन। अब त्यसको रिपोर्ट त कुर्नै पर्छ। यद्यपि अहिलेसम्मका ठुला ठुला घोटालाहरूमध्ये सबैभन्दा ठुलो घोटाला हो भनिएको छ यो होइन, सबैभन्दा ठुलो घोटाला भनिएको छ। अहिलेसम्मका कुनै पनि घोटालाहरू तपाईँ अथवा काण्ड भनौँ न, यहाँ त काण्डै काण्ड, रामायणको काण्डै काण्ड जस्तो आछ, न भुटानी शरणार्थी काण्डमा, न तपाईँको ललिता निवास, न सुन प्रकरणमा काहीँ पनि यसको चाहिँ सही निर्णय ननिक्लिएको र हरेक शङ्काका सुईहरू चाहिँ सत्तामा बस्नेतिर जान साथ अथवा पावरफुल नेता वा परिवारसँग जान साथ यसको चाहिँ अन्त्य भएको छ खोजबिनको। अब यो पनि मलाई लाग्छ यो त्यही अवस्था हुनेछ, हुन्छ नै। तर पनि अब अपेक्षा गरौँ, सक्ता त्यो संस्थालाई सहयोग पनि गरौँ, त्यसले निकाल्ला यो कम्पनी टु कम्पनी बेचेको हो कि सेयर किनबेच भएको हो कि, त्यो अहिले प्रारम्भिक अवस्थामै छ क्या, सबै रिजल्ट बाहिर आइसकेको छैन। यद्यपि यस्ता घोटालाहरू नै रहेछ भने त यो आउँदै आउँदैन। यदि सही ढङ्गले किनबेच भएको रहेछ, त्यसलाई भएकै छैन पनि अहिले भनि नहालौँ, भएको रहेछ यदि भने त्यो आउला। त्यो आउँदा पनि नेपालको कानुन त मान्नु पर्यो नि त नेपालमा, त्यति मात्रै हो मेरो कुरा।
एउटा चाहिँ अब नेपालको कानुनलाई नमानेको कुराहरू आयो, जुन सरकारी निकाय छ त्यसलाई जानकारी दिएर हामी यसो गर्दैछौँ भन्ने जुन ऐनले निर्दिष्ट गरेका व्यक्तिहरूलाई निर्दिष्ट गरेको निकायलाई जानकारी नदिएको भन्ने कुरा आयो।
हो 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 दूरसञ्चार प्राधिकरणलाई त दिनु पर्यो नि। हो
र अर्को चाहिँ यो खरिद बिक्रीमा भएको मोलतोलको कुरामा चाहिँ आकाश जमिनको कुरा आयो।
हो आयो।
पहिला चाहिँ 6 अर्ब 66 करोड भनिएको थियो, तर पछि फेरि एउटा सञ्चार माध्यमले 66
हो 66 अर्ब कुरा पनि आएछ पछि।
अर्बको कुरा पनि हामीले चाहिँ त्यो फेला पार्यौँ भनेर त्यो दाबी प्रस्तुत गरिरहेको छ होइन।
हो आएछ। हो हो
यहाँ त फेरि अर्को कुरा पनि आयो।
हो
यो एउटा चाहिँ 1 खर्ब 43 अर्बको पहिला किनिएको र अहिले बेचिएको जुन यो अन्तर छ, यो अन्तरलाई यति धेरै फराकिलो पारेर चाहिँ किन देखाइयो? यसको पछाडिको कारणहरू के के हुनसक्छ? किन यतिसम्म चाहिँ उनीहरू जान पर्ने अवस्था आयो त उसो भए?
यस्तो हो, यो मलाई लागेको चाहिँ एक खालका जानकारहरूको त मैले अघि विश्लेषण गरेँ, उहाँहरू चाहिँ अब सरकारलाई हस्तान्तरण गर्ने सन्दर्भमा 6 अर्ब भए पनि आउँछ भनेर बेचियो भन्ने छ। त्यसमा चाहिँ मलाई सत्यता किन लाग्दैन भने त्यो जुन मलेसियन कम्पनीले बेच्यो, बेच्दा उसले के भन्यो भने पहिला त उसले आफ्नो वेबसाइटमा स्टेटमेन्ट हालेपछि नै यो कुरा बाहिर आएको। उसले चाहिँ के भन्यो भने नेपालको लोकल पार्टनर र सरकारका नीति नियमको कारणले गर्दाखेरि विदेशी लगानीकर्ताहरू आएर नेपालमा लगानी गर्ने वातावरण छैन भनेर जुन स्टेटमेन्ट दियो, त्यो स्टेटमेन्ट दिइसकेपछि यो कुराहरू आएको हो। त्यो चाहिँ त्यसरी विदेशी संस्थाले नदिनु पर्थ्यो, एउटा त्यो गल्ती भएको छ, यद्यपि नेपालमा हुने त्यस्तै गरे तापनि। अनि अब यहाँ चाहिँ विश्लेषकहरूको भनाइ चाहिँ यो कारणले गर्दा उसले जति घाटामा भए पनि दिएर जान्छु भन्यो भन्ने छ, तर त्यो सत्यता किन छैन भने उसलाई घाटा लागे पनि 10 अर्ब दिने मान्छे यहाँ हुँदा हुँदै उसले घाटा लागेर त बेच्दै बेच्दैन नि त, बेच्दै बेच्दैन। एउटा त्यो। अब तपाईँले भनेको जिज्ञासामा आउँदाखेरि चाहिँ के हो त भने अब अहिले 6 अर्बमा बेच्दाखेरि अब चाहिँ 5 वर्षपछि सरकारमा जान्छ यो। यहाँ पनि अर्को खेलो छ, तैपनि त्योभन्दा पहिला म यो सिध्याइहाल्छु। अब 5.5देखि 6 वर्षको बिचमा अथवा 2086मा सरकारमा जान्छ। सरकारमा जाँदाखेरि यसको भ्यालुएसन कति हुन्छ? 6 अर्ब हुन्छ। अब 6 अर्बमा त्यसको भ्यालुएसन 6 अर्ब भएर सरकारसँग रहन्छ। अनि सरकारसँग आइसकेपछि अब सरकारसँग दुईवटा विकल्प हुन्छन्। एउटा विकल्प के हुन्छ भने सरकारले नेपाल टेलिकम जस्तै चलाउने विकल्प, दोस्रो विकल्प सरकारले बेच्ने विकल्प। अब दोस्रो विकल्पमा अब यहाँ यदि बिचमा बिचौलियाहरूको खेल भएको छ भने त यो त मिलेमतोमा दोस्रोमा जान्छ। दोस्रोमा
सरकारले त्यसलाई चाहिँ स्वामित्व लिँदैन अथवा सरकारले सञ्चालन गर्दैन, बेच्छ।
होइन, सरकारले लिए पनि फेरि बेच्छ नि त, सरकारले त दुईवटा चलाउँदैन होला होइन, नचलाउने स्थिति आयो भने बेच्छ, अथवा विकल्प त अरू पनि छन्, त्यसलाई टेलिकममा गाम्ने सारा विकल्पहरू होलान्, तर पनि उसले बेच्न किन बिचौलियाको प्रयोग भएको छ भने भन्दैछु है म, बिचौलियाको प्रयोग भएको छ भने त बिचौलियाले त फेरि त्यसलाई सम्बन्धित निकायसँग मिलेमतोमा त्यसलाई बेच्न बाध्य बनाउने स्थिति आउँछ सरकारलाई।
यो अहिलेको जुन यो खरिद बिक्री छ यो 86 सालसम्म चाहिँ सरकारको स्वामित्वमा आउने र त्यसपछि सरकारले सञ्चालन गर्न नसक्ने वातावरण बनाउने र अर्को व्यक्ति अथवा संस्थालाई चाहिँ हस्तान्तरण गर्ने प्रक्रिया अन्तर्गत नै यदि कम मूल्यमा चाहिँ यसको चाहिँ खरिद बिक्री गरिएको छ।
हो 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 हो। अनि त्यसो गर्दा के हुन्छ त भन्दा तपाईँको पहिलो दावेदार चाहिँ अहिले चलाइराखेको संस्था नै हुने रहेछ। त्यसले गर्दा त्यो 6 अर्बको चाहिँ कम्पनी 7 अर्ब, 8 अर्ब, 10 अर्ब होइन, तर अहिले मलाई लाग्छ यो कमसेकम 2 खर्बको प्रपर्टी हुनुपर्छ। किन 3G चल्दाखेरि तपाईँको नै 1.70को मूल्याङ्कनको कुरा आएको थियो, ल 1.43 मान्ने, 1 खर्ब 43 अर्बै मान्ने भए पनि 4G चलेपछि प्रपर्टी बढ्यो। मैले अघि एउटा कुरा पनि भनेको थिएँ, 3500वटा टावर भनेको कति लाग्छ बनाउन, सबै सञ्चालनमा छन् फेरि होइन। त्यसले गर्दाखेरि त्यो चाहिँ हस्तान्तरण सरकारलाई गरेर फेरि त्यही कम्पनीमा जाने वातावरण सिर्जना गरेर एकदम कम भ्यालुएसनमा चाहिँ फेरि पनि त्यो संस्थाले लिने अवस्था सिर्जना गर्नलाई हो भन्ने अनुमान गर्न सकिन्छ एउटा। दोस्रो कुरा चाहिँ कस्तो भयो भने तपाईँको विवाद आउनुको कारण युकेमा दर्ता भएको संस्थाले किन्दाखेरि युके र अथवा बेलायत र नेपालको बिचको चाहिँ करको सम्बन्ध जस्तो सम्झौता के छ भने एउटा देशमा स्थापना भएको कम्पनीले एउटा देशमा कर तिरेपछि अर्को देशमा तिर्नु नपर्ने भनेपछि उसले बेलायतमा तिरेको भनेर नेपालमा फेरि पनि पहिलाको पुरानो इतिहास हेरेर मान्छेले फेरि पनि करमा चाहिँ गोलमाल भयो, कर छली भयो, लाभ कर छली हुने भयो, बिक्ता लाभ कर छली त भयो नै भयो, अब कम हुने बित्तिकै लाभ कर त हुने नै भएन भनेपछि भोलि पनि त्यो अवस्था सिर्जना गरेर दोहोरो कर नतिराउन र अर्को चाहिँ 6 अर्बमा बिक्री भएको संस्था यति धेरै ट्याक्स बाँकी छ, अब यो टाटपल्टो ट्याक्स तिर्नु पर्दैन भन्ने अवस्थाको सिर्जना गर्नलाई पनि यी खेलहरू चाहिँ अहिले तपाईँले भनेको जस्तो अब म सबैलाई दोष दिन असाध्यै असल कर्मचारीहरू पनि हुनुहुन्छ, नेताहरू पनि सबै खराब भन्ने होइन, तर पनि केही केही त्यो खालका मान्छेहरूको कहीँ बिचौलियासँग चाहिँ आफ्नो सेटिङ मिलेको छ भने त्यो अवस्था पनि हो भन्ने अनुमान लगाउने धेरै यहाँ चाहिँ विश्लेषकहरू पनि हुनुहुन्छ।
ल जे जस्तो भए तापनि ए र बी बिचको जुन खरिद बिक्री सम्झौता भयो र यति ठुलो रकमको स्वामित्वलाई चाहिँ थोरै रकममा चाहिँ यसको चाहिँ यसलाई चाहिँ अपनाइएको छ भनौँ, अपनत्व लिइएको छ।
हो
अब यो बिचको जुन रकम छ नि, यो बिचको रकम पनि त त्यहाँ त बाँडीचुँडी त हुने होला होइन?
हजुर, हो हो।
त्यसको असर चाहिँ अब कहाँ कहाँ पर्छ भनौँ न, त्यो जुन युकेमा चाहिँ उनीहरू बिचको चाहिँ खरिद बिक्री भएको छ त्यो त्यहाँ पर्छ कि अथवा यो मलेसियन कम्पनी आजियाटाले गरेको खरिद बिक्रीले गर्दाखेरि त्यो चाहिँ राष्ट्रको पनि त्यसमा चाहिँ केही कमजोरीको रूपमा चाहिँ हामीले लिन सक्छौँ अथवा बुझ्न सक्छौँ?
होइन, युकेको त अहिले त्यस्तो देखिँदैन केही पनि होइन, भर्खर उसले लिएको अवस्था हो। तर जहाँसम्म मलेसियाको आजियाटा कम्पनीको तपाईँले कुरा गरिराख्नु भएको छ, मलेसिया सरकारको पनि त्यसमा 70% सेयर थियो भन्ने खालको आइरहेको सन्दर्भमा उसले पनि छानबिन गरिरहेछ होइन। एउटा असर त त्यहाँ पर्छ नै पर्छ। अर्को के हुन्छ भने भोलिका दिनमा नेपालमा यदि कानुन सही ढङ्गले चलो, देश सिस्टममा गयो भने अथवा अहिले नै पनि त्यस्ता मलेसियन अथवा दुई देशका बिचका जुन देशहरूमा त्यो खालको हुन्छ, नेपालले त्यो एउटा सोच्न बाध्य पनि हुनुपर्छ एउटा कुरा। अर्को कुरा, यद्यपि यही घटनाले चाहिँ नेपाल मलेसिया बिचको त्यस्तो हुन्छ मलाई त्यो चाहिँ लाग्दैन, तैपनि अनि अर्को कुरा चाहिँ के हो तपाईँको भनेदेखि यसको सबैभन्दा नराम्रो इम्प्याक्ट चाहिँ के पर्छ मलाई लागिराखेको र मैले यो एनसेल प्रकरणमा अलिकति बढी चासो देखाएको कारण पनि एउटा अर्थशास्त्रको विद्यार्थी भएको कारणले गर्दाखेरि सबैभन्दा पहिला त्यसमा पनि स्पेसल म करको विद्यार्थी, विद्यार्थी मेरो करमा हो। अब कर छली भइरहँदाखेरि त तपाईँ अहिले हेर्नुभयो भने एउटा गरिब जनताले करमाथि कर तिर्नुपर्छ, भन्सार तिरेर ल्याएको चिजमा फेरि भ्याट लाग्छ हामी कहाँ होइन। अब तपाईँको रिटायर भएको कर्मचारीहरूले आफ्नो त पैसा लगेर राखेको ठाउँहरूमा पनि फेरि कर तिरेर निकाल्नुपर्छ होइन। त्यो खालको अवस्थामा एउटा सामान्य मान्छेलाई चाहिँ त्यो तपाईँको चाहिँ उखुको रस पेलेर उखुको खोस्टा बनाए जस्तो बनाएर कर लिने, अनि यस्ता ठुला ठुला संस्थाहरूमा चाहिँ विभिन्न खालका चलखेलबाट चाहिँ कर छली गराउने गरिने हिसाबमा र हाम्रो देशको अहिले राजस्व सङ्कलन गत साल चाहिँ तपाईँको 55 वर्ष यताकै एकदमै कमजोर राजस्व सङ्कलन भएको र अहिले पनि अहिलेसम्मको तपाईँले तथ्याङ्क हेर्नु भने यो आर्थिक वर्षमा पनि सरकारले लागेको लक्ष्यको 28% राजस्व कम आइराखेको सन्दर्भमा यस्ता खालका घटना घट्दाखेरि अरू संस्थाहरूले पनि कर छलीतिर जाने र यहाँबाट आउने कर पनि कम हुँदाखेरि राजस्व छली हुन्छ। सबैभन्दा मैले विश्लेषण गर्न भन्न खोजेको कुरा यो हो, मलाई दुःख लागिराखेको कुरा एउटा यो हो।
एउटा चाहिँ अब अहिलेको समयमा राजस्व सङ्कलन नै कम भइरहेको छ भने यदि ठुलो कारोबारमा चाहिँ कम कारोबारको रकम देखाएर चाहिँ यहाँ लाभ कर छल्ने र राजस्वमा चाहिँ त्यहाँ कमजोर बनाउने उपाय चाहिँ अपनाइरहेका छन्।
हो हो हो, त्योभन्दा अर्को पनि खतरा छ। जस्तै अब एउटा संस्थाले त्यो गरिसकेपछि भोलि त्यस्ता विदेशीहरू लगानी गरेका त तपाईँको यो विद्युत उत्पादनसँग, विद्युत उत्पादन गृहसँग पनि, हाइड्रोसँग पनि होलान्। अनि भोलि उनीहरूले पनि यही गेम खेले भने होइन, यदि यो विचौलिया मार्फत भएको रहेछ भने भोलि पनि त्यो बिचौलियाले त त्यहाँ पनि आँखा गाड्छ। अनि यो खेल भइरहने हो भने अनि नेपालमा चलेका यस्ता सबै संस्थाहरूले के गर्ने भए, यही गर्ने भएपछि राजस्व त नआउने हो एउटा कुरा। अर्को कुरा अब विदेशी लगानीतिर जाउँ, है तपाईँले प्रसङ्ग पनि उल्लेख गर्नुभएको पृष्ठभूमिमा अब विदेशी लगानीकर्ता जुन आजियाटाले चाहिँ यो अवस्था छ है नेपालमा लगानी गर्दा भनिसकेपछि अब हामी अहिले अल्पविकसित देश हौँ। हामी अल्पविकसित देशलाई विदेशले विभिन्न कोटाहरू दिएको छ। तपाईँ विद्यार्थी पढ्न जाने कोटा, विभिन्न खालका तालिमहरू कर्मचारी लगायतलाई विदेशमा तालिम दिन जाने कोटा, हाम्रा उत्पादन विदेशमा बेच्ने कोटा, बेच्न दिने कोटा अथवा उनीहरूले लगानी गर्ने यी सबै कोटा चाहिँ अल्पविकसितलाई दिने एउटा विश्वव्यापी नियम छ। त्यो नियमअनुसार नेपालले पाइरहेको छ। तर अब 2026मा, सन् 2026मा नेपाल चाहिँ अल्पविकसितबाट विकासशील मुलुकमा प्रवेश गर्दैछ। विकासशील मुलुकमा प्रवेश गरिसकिसकेपछि विश्वको ध्यान चाहिँ यो देश विकासशील हो, यहाँ लगानी गर्न उपयुक्त छ भनेर लगानीका अवसर आउँछन्, ती अहिलेका कोटा सबै काटिन्छन्। अब हामीले बाँच्नुपर्ने कम्पिटिसनमा हुन्छ। अनि अर्को पनि कुरा, अहिलेको यो वर्तमान सरकारले वैशाखमा लगानी सम्मेलन गर्ने भनिरहेछ। अब आजियाटाले दिएको त्यो विज्ञप्ति अथवा त्यो भनाइ र संसारले देखिरहेको अवस्था हेर्दाखेरि चाहिँ नेपालमा लगानी गर्न अब उपयुक्त वातावरण छैन है, किनभने त्यहाँको लोकल पार्टनर र सरकारका नीति नियम कानुन अथवा विभिन्न प्रक्रिया जुन कम्पनी स्थापना गर्ने चलाउने प्रक्रिया अथवा त्यसबाट भएको नाफालाई आफ्नो देशमा विदेशीहरूले उनीहरू देशमा फर्काएर लाने अवस्था चाहिँ सही नभएपछि लगानी आइदिएन भने त्यो अवस्था हाम्रा लागि सबैभन्दा खतरनाक हुन्छ भन्ने चाहिँ मेरो बुझाइ हो।
जोखिम छ यहाँ भनेको आगामी वैशाखमा आउन लागेको लगानी सम्मेलन जुन छ नेपालमा हुन लागिरहेको, त्यसलाई पनि यसले चाहिँ खराब सन्देश पो प्रवाह गर्यो होइन।
अब तपाईँको सम्मेलन मात्रै गरेर हुने होइन, सम्मेलन गरेर त्यसपछि पनि तपाईँको लबिङ गरेर हुन्छ कि अथवा यहाँको वातावरण सही बनाइदिएर हुन्छ कि लगानी गर्ने मान्छेलाई लगानी गर्ने अवस्थाको सृजना गर्नुपर्छ। त्यो सम्मेलन भनेको त एउटा बुझ्ने प्रारम्भिक अवस्था, कतिलाई रमाइलो हेर्ने पनि हुनसक्छ, त्यसले गर्दा त्यसले मात्रै लगानी आउने होइन। सुरुको वातावरण चाहिँ त्यो परिचय भन्छौँ नि हामी, परिचय गर्नेसम्म चाहिँ गराउँछ त्यसले। र त्यसपछिको वातावरण भनेको त उसले नेपालको अवस्था के हो, त्यहाँको करको अवस्था के हो, कानुन के हो, सिस्टम के हो, के लगानीकर्ताले जहिले पनि विश्वको जहाँसुकै गरेर पनि लगानी गर्न सक्छ, गर्छ अहिलेको ग्लोबल दुनियाँमा होइन। तर के गर्छ भने त्यो देशको आर्थिक अवस्था कस्तो छ, त्यहाँको नीति नियम कस्तो छ, कति सजिलो गरिकन त्यहाँ चाहिँ हामीले कम्पनी सुरु गर्न सक्छौँ, अनि आवश्यक पर्दा बेचेर त्यो चाहिँ हामीले ल्याउन सक्छौँ कि सक्दैनौँ, यी सबै कुराहरू हेर्दाखेरि अब एनसेलको तपाईँको 1 खर्ब 43 अर्बमा किनेको 6 अर्बमा जाँदाखेरि त हाम्रो कम्पनी पनि भोलि त्यही हुन्छ भने त नेपालमा किन लगानी गर्ने भन्ने अवस्था सिर्जना भयो भने त विदेशी लगानी त आउँदैन।
भित्री कुरा जे जस्तो भए तापनि त्यहाँ देखिएको कुरा त 1 खर्ब 43 यो अर्बको कम्पनी त अर्ब फेरि त्यो चाहिँ खर्बौँ खर्ब घाटा खाएर चाहिँ जानुपर्ने अवस्था आयो।
हो ल ठिक छ, अघिको भित्र के के थियो त्यो पनि छोडिदिउँ एकछिन, ल सबै सही सलामतै थियो अरे।
हो,
तर एउटा अर्थशास्त्रको विद्यार्थी म अरूले कसरी बुझ्छन् जस्तो लाग्छ अथवा लगानीकर्ताले भन्दाखेरि 1 खर्ब 43 अर्बमा किनेको संस्था चाहिँ 6 अर्बमा बिकिरहँदाखेरि फेरि तपाईँको घाटा लागेको जस्तो पनि देखिँदैन।
6 अर्ब 66 करोड
मैले भने न नेपाल टेलिकमको भन्दा बढी ग्राहक छ भनिरहेको छ उसले, हामी घाटामा छौँ टाट पल्टेको भनेर उसले विज्ञप्ति पनि निकालेको अवस्था छैन। एनसेलले त त्यो छैन नि त, हामी पहिलाभन्दा धेरै सुविधा दिन्छौँ भनेर निकालिरहेछ।
छैन।
अनि 35,000 टावर छन्, त्यत्रो हुँदा हुँदै पनि अब यो भनेपछि त विदेशीले लगानी गर्नलाई त यसमा त विदेशीलाई त सोच्नुपर्ने बाध्यता हुन्छ। अनि हामी आन्तरिक अहिले हाम्रो आन्तरिक मात्रै लगानी गरेर हामी आन्तरिक उत्पादन गरेर आत्मनिर्भर हुने अवस्था पनि छैन। तब अहिले हेर्नु हो भनेदेखि एक दिनमा 2500 2600को हाराहारीमा हाम्रा युवाहरू बाहिर गइरहेछन्। महिनाको 10,000को दरले पढ्न गएका 90% फर्केरै आउँदैनन्। तिनीहरूलाई यहाँ रोक्ने वातावरण भन्दा रोजगारी सृजना गर्ने हो, आत्मसम्मानको अवस्था सृजना गरिदिने हो युवाहरूलाई। तर रोजगारीको अवसर सृजना अहिले केही यो एनसेलले रोजगारी त पाइरहेछ नि त, अरू छोडिदिउँ ल। यो प्रतिस्पर्धा म त के भन्छु भने टेलिकमको दुनियाँमा प्रतिस्पर्धा पनि गरायो भन्छु, तर कतिपय मान्छेहरूले के भन्नुहुन्छ भने गलत प्रतिस्पर्धा गरायो, ग्राहकको पैसा अनावश्यक लियो भन्नेको पनि केही डिबेट सुनिन्छ। तर ती सबै कुरा छोड्दा पनि रोजगारी त दिएको हो नि त मान्छेलाई, होइन? भनेपछि त्यो अवस्था पनि गुम्दा र अब भोलिका अवस्थामा अरूले लगानी नगर्दाखेरि रोजगारी गुम्ने र हाम्रा युवाहरूलाई बाहिर पठाउनबाट यहीँ रोजगार दिएर रोक्ने अवस्था पनि अब कमजोर हुँदै जाने अवस्था आउँछ क्या। त्यसले गर्दा कर नउठ्ने एकातिर, एउटा चाहिँ त्यो लगानी नआउने, यो दुईटा चाहिँ म अर्थशास्त्रको विद्यार्थीको हिसाबले यसमा चाहिँ बढी जोड दिन चाहन्छु।
अब एउटा कुरा चाहिँ यहाँले अघि भन्नुभएको यो 2086 सालमा चाहिँ नेपालकै सरकारकै स्वामित्वमा आउन खोजेको जुन एनसेलको होइन नियमअनुसार आउन खोजेको यो विषय, यसलाई चाहिँ कम मूल्य निर्धारण गरेर पछि फेरि विचौलिया मार्फत नै सोही कम्पनीलाई चाहिँ हस्तान्तरण गर्ने कुराहरू तपाईँले अघि भन्नुभयो, त्यो प्रक्रिया त्यसरी पनि हुन सक्ने सम्भावना छ भनेर भन्नुभयो।
आउँछ नै, नियमअनुसार आउँछ नै
यदि त्यसो हो भने यो मूल्याङ्कन कम गरिएको तर त्यसको सबै चाहिँ हेर्दाखेरि उसको मूल्य चाहिँ 2 खर्बभन्दा बढी देखिने रहेको छ भने त्यो सरकारले चाहिँ उसले तोकेकै मूल्यमा चाहिँ उसलाई स्वामित्व हस्तान्तरण गर्न पर्ने बाध्यता हुन्छ?
भन्नाले सरकारलाई कि
सरकारले भनौँ न, सरकारको स्वामित्वमा आइसकेको जुन यहाँ अहिले मूल्याङ्कन त 6 अर्ब 66 करोड गरिएको छ, तर त्यहाँ चाहिँ त्यसको लेखाजोखा हेर्दाखेरि चाहिँ 2 खर्बभन्दा बढी छ भने सरकारले त्यसमा चाहिँ आफ्नो कस्न सक्छ कि सक्दैन?
हो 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 होइन, यस्तो हुन्छ, सरकारले त अब त्यो संस्था लिने मात्रै हो, यति मूल्यको अथवा तर यति मूल्य हुनुपर्ने, यति बढाउनु पर्ने, यति घटाउनु पर्ने त्यो भन्ने होइन कि उसले चाहिँ त्यो संस्था 25मा स्वतः ह्यान्डओभर हुने हो। कुरो चाहिँ कहाँनिर हो त भन्दा 6 खर्बमा 6 खर्बको मूल्याङ्कन गरेर किनेको संस्था त्यही 6-7 खर्बको मात्रै कागजमा त प्रोपर्टी त्यही मात्रै देखियो नि त। अनि सरकारले ठिक छ आफै चलायो यो संस्था, 26 के अरे 29 पछि आफैले संस्था चलायो, अब गाभ्ने अथवा छुट्टै चलाउने सरकारको कुरा, चलायो भनेसम्म चाहिँ फेरि अब यो यत्रो धेरै डिबेट गर्नु पनि पर्दैन, संस्था आइहाल्छ, मूल्याङ्कन गर्ने कुरा फेरि रिमूल्याङ्कन सरकारले गर्न सक्छ।
जतिसुकै होस्,
तर कागजमा भएपछि फेरि यदि साँच्चै बिचौलिया प्रयोग भएका रहेछन् यहाँ भने त भोलि फेरि बिचौलियाहरूले के गर्छ त भन्दाखेरि सरकारका मान्छेहरूसँग मिले मतोमा चाहिँ यो फेरि त्यही कम्पनीले लिने अवस्था सिर्जना गरौँ भने त त्यो संस्था सरकारले फेरि 2029 इस्वीसम्म अथवा विक्रमसम्म 2086 पछि त 7-8 अर्बमा बेच्ला।
कागजमा एउटा होला तर फिल्डमा त
अनि 7-8 अर्बमा बेचेपछि फेरि 20औँ वर्ष 25औँ वर्ष उसले त त्यो 7-8 अर्बसम्म किनेको संस्था त त्यत्तिकै कौडीको भरमा उसले चलाउने भयो नि त त्यो कुरा।
चलाउनु भयो।
अनि यो अर्को पनि एउटा कुरा के आइरहेछ अहिले पछिल्लो अवस्थामा भनेदेखि यो सरकारलाई नदिने विभिन्न खालका प्रपञ्च गरियो अथवा यसलाई चाहिँ यो दूरसञ्चार नियमावलीमा 25 वर्षमा सरकारलाई हस्तान्तरण गर्नुपर्ने नियम थियो, पछि संसदबाट नै त्यसलाई संशोधन गरेर त्यो बुँदा चाहिँ हटाउने खालको एक खालको सत्तापक्षले खेल पनि यो गठबन्धन सरकारले त्यो गरेको पनि हो। पछि चाहिँ अब प्रतिपक्ष र सरकार एकै ठाउँ रहन नसकेको हुनाले त्यो सम्भव नभएको र पछि त्यसलाई के गरियो त भन्दाखेरि त्यो टावर चाहिँ नदिएर, टावर 3500वटा टावर नदिएर त्यो भवन र केही उपकरण मात्रै सरकारलाई हस्तान्तरण गर्ने गरेको खेल पनि बिचमा भइराखेको सन्दर्भमा पनि बढी शङ्का भएको र यदि त्यस्तो हो भने सरकार अथवा हामी नेपाली जनताले फेरि पनि चाहिँ घाटामा जानुपर्छ भन्ने सन्दर्भमा यी कुराहरू उठेका हुन्।
अब एउटा चाहिँ यहाँले भन्नुभयो नि अघि यो त्यो बिचौलियाले त यहाँ जे पनि गर्न सक्छन् भन्ने कुरा होइन, यो अहिले जति भइरहेको छ यसमा चाहिँ मिलेमतो हुन सक्ने ठाउँहरू भनौँ न, यस्तो कार्य गर्नको लागि कहाँ कहाँबाट कस्तो कस्तो खालको चाहिँ प्रपञ्चहरू रचित रहेछ भनौँ न, कर छल्नको लागि अथवा यस्तो स्वामित्व चाहिँ खरिद बिक्री गर्नको लागि।
यस्तो हुन्छ, यो चाहिँ कस्तो हुन्छ भने यहाँका केही कर्मचारीहरू, केही सरकारका मान्छेहरू को मिलेमतो नभइकन यो साँच्चीकै भएको रहेनछ र हामीले सजग गराउनलाई डिबेट गरिराखेका छौँ भने यो कुरै भएन। तर यस्ता घटनाहरू हुँदाखेरि सरकारको मिलेमतोमा अथवा यहाँको कर्मचारीहरूको मिलेमतो बिना यत्तिको ठुलो घटनाहरू हुन सक्दैन, किनभने सबैभन्दा ठुलो घोटाला भनेको छ। तर फेरि पनि म के भन्छु भने यसमा सबै कर्मचारी र सबै नेताहरू, सबै राजनीतिक पार्टीहरूलाई चाहिँ र सबै पूर्व प्रधानमन्त्रीहरूलाई मुछ्न चाहिँ मिल्दैन, किनभने ठ्याक्कै प्रमाण त केही पनि छैन नि त अहिले। त्यस्तो यी आशंकाको हामीले कुरा गरिरहेको छौँ, घटनालाई लिएर मूल्याङ्कन हामीले विश्लेषण गर्दाखेरि अघि मैले भनेका घटनाहरू घट्दाखेरि। र अर्को तपाईँले भनेको कुरामा अझै मैले के थप्न खोजेँ भने सामान्य आँखाले हेर्दा देखिने घटना हुँदैनन् क्या यस्ता चाहिँ, किनभने उनीहरूको त बानी परेको हुन्छ। तपाईँ भन्नु न, भुटानी शरणार्थी काण्डमा एकपल्ट त यस्तो मचिएको थियो, प्रधानमन्त्रीले यस्तो यस्तो म भए पनि नछोड भनिरहँदा साँच्चीकै अब यी अपराधीहरू हुन् यदि भने है, र अदालत सम्मानित अदालतले निर्णय गरिदियो गरो भने गरेको सन्दर्भमा जेल जान्छन् भनेकोमा एउटा चाहिँ ठुलो मान्छेहरूको परिवारसँग जोडिन साथ त्यो गयो। ललिता निवासले त अब निवास काण्ड त भन्नै परेन, पूर्व प्रधानमन्त्रीको नाम आउन साथ त्यो रोकियो। तराईको गौर हत्याकाण्डको पनि कुनै तराईको नेताको नाम यो अवस्था आउँदाखेरि चाहिँ हामीले प्रशस्त शङ्का गर्ने, अनि यस्तामा चाहिँ कानुनले नभेट्ने गरी मिलाइएको हुन्छ क्या, कानुनको छिद्र खोजेर। कानुन त सबै ठाउँमा सबै बेला पर्फेक्ट त हुँदैन, समयानुकूल परिवर्तन हुने कुरा हो। त्यो कानुनको छिद्र खोजेर त्यहाँबाट मिलाएर चाहिँ गरिएको हुनाले सहज ढङ्गले हाम्रो आँखाले, नाङ्गो आँखाले देख्न सकिँदैन। तर अघिका प्रमाण हेर्दाखेरि एउटा अडिटरले, एउटा अर्थशास्त्र विद्यार्थीले, एउटा चाहिँ तपाईँ चाहिँ मिडियाको मान्छेले यति चाहिँ अनुमान लगाउन सक्छ भन्ने मेरो बुझाइ हो।
एउटा कुरा चाहिँ यो यसभन्दा अगाडि जुन एनसेल बारेमा राजस्वको जुन क्यापिटल गेन ट्याक्सको सन्दर्भमा चाहिँ उसले 43 अर्ब नेपाल सरकारले राजस्व तिर्यो र अहिले पनि 57 अर्बको जुन यो चाहिँ छिनोफानो हुने तर्क गरिरहेको छ होइन, यो दुईटा जोड्दाखेरिको जुन उसले चाहिँ दायित्व वहन गरेको छ नि, त्यसलाई चाहिँ यो देखाएर उसले यतिमा चाहिँ खरिद बिक्रीको आँकडा राखेको भनेर पनि कतिले त्यसरी अडचन पुरिरहेछ।
हो हो। अनि त्यो ट्याक्स तिर्ने भन्ने कुरा त नाफा भइसकेपछि अथवा सञ्चालनमा आएर खरिद बिक्री हुँदा अथवा नाफा हुँदा वस्तु सेवा प्रयोग हुँदाखेरि तिर्ने कुरा हो। त्यो चाहिँ मूलधनबाट अथवा सामाबाट काटेर तिर्ने कुरा चाहिँ होइन। सामाबाट काटेर तिर्ने कुरा हुँदा चाहिँ त्यो ल ठिक छ, 1 खर्ब 43 अर्बमा 57 अर्ब त्यो ट्याक्स, पहिलाको 43 अर्ब 1 खर्ब भयो, अनि अहिलेको 6 गर्दा 1 6 भयो होइन।
1 खर्ब भयो।
अनि त्यति मात्रै होइन, अब फेरि त्यो रिन्यू गर्दा 20 अर्बको कुरा आइरहेछ होइन।
हो, अर्को आइरहेको हो,
ल 1 26 1 25 त्यो हिसाब गर्ने हो। तर त्यो भनेको चाहिँ त मूलधनबाट दिने कुरा होइन क्या ट्याक्स चाहिँ। ट्याक्स भनेको चाहिँ नाफा भएकोबाट नाफाबाट लिने भएको हुनाले त्यो नाफा भएको सञ्चालनमा भएको नाफाको न ट्याक्स चाहिँ सरकारले लिन खोजेको, आन्तरिक राजस्व विभागले हिसाब गरेको कुरा हो नि त।
नाफाबाट
त्यसले गर्दाखेरि त्यसलाई त्यसरी लिन चाहिँ मिल्दैन, बरु यसलाई यसरी चाहिँ लिन मिल्छ कि तपाईँ आफै भन्नु न, 57 अर्बको दायित्व उसँग छँदैछ, 43 अर्बको दायित्व पनि पहिला छ, यता 20 अर्बको फेरि कुरा आइरहेछ, 6 अर्बमा त उसले बेच्यो।
20 अर्बको
उसको त्यत्रो दायित्व हुँदाखेरि उसले 6 अर्बको मात्रै मूल्याङ्कन कसरी गर्यो? अर्को पनि कुरा छ, उसको 40 अर्ब चाहिँ नेपालका 3टा जोइन्ट भेन्चर ब्याङ्कहरूसँग उसको लोन छ।
ऋण छ।
अनि तपाईँ नि 6 अर्बको संस्थालाई 43 अर्ब नेपालको ब्याङ्कहरूले दिन्छन्, त्यो त मलाई लाग्दैन। तपाईँ 1 खर्ब के अरे 1 करोडको हाम्रो प्रोपर्टीमा जाँदाखेरि 40 लाख रुपियाँ लिनको लागि हामीलाई कति गाह्रो हुन्छ, किनभने त्यो ब्याङ्कले स्वाभाविक पनि हुन्छ।
त्यसो हो भने त ब्याङ्कले पनि प्रश्न उठाउने ठाउँ रह्यो होइन।
हो, ब्याङ्कको पनि स्वाभाविक हुन्छ, किन ब्याङ्कको त व्यक्तिगत पैसा त होइन, हाम्रो पैसा उसले जोगाइदिन बचाइदिनको लागि उसले त्यो चाहिँ जस्तै 1 करोडको मैले मेरो प्रोपर्टी हुँदा 40 लाखभन्दा नदिन खोजेको त्यो हो, त्यो आफ्नो ठाउँमा ठिक पनि होला। तर तपाईँ 3-3वटा जोइन्ट ब्याङ्कले चाहिँ 40 अर्ब चाहिँ कसरी दिए त तपाईँ होइन? 6 अर्बको उसले त भोलि घोटाला गरेर 6 अर्बमा बिक्छ, म दिन्न भन्दैन नि त। उसले प्रोपर्टी हेर्छ, प्रोपर्टी हेर्दाखेरि उसले 1 खर्ब 43 अर्बमा किनबेच भएको छ, फोजी आउँदाखेरि यो 2 खर्बको हाराहारीमा पुग्यो होला, म 40 अर्ब दिन्छु भन्नु ब्याङ्कको त त्यो सिधा हेर्दा त स्वाभाविक अवस्था छ नि।
धेरै कैफियत छ। अब यसको छिनोफानो जुन समिति बनाउने, छानबिन गर्ने, के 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 गर्ने भनिएको छ, यो चाहिँ के को लागि हो? साँच्चीकै छानबिन गरेर एउटा निचोड आउला जस्तो लाग्छ यहाँलाई?
यस्तो छ, मैले अघि नै पनि अलिकति सङ्केत गरेँ, योभन्दा पहिलाका अवस्थाहरू हेर्दाखेरि, योभन्दा पहिलाका जुन मैले भने काण्डहरू हेर्दाखेरि अथवा तपाईँ सीसीटीभी फुटेज छुटो एउटा, ती सबै काण्डहरूमा र त्यहाँ चाहिँ आयोगले दिने रिपोर्ट र आयोगको रिपोर्ट कार्यान्वयनको हिसाबमा हेर्दा योबाट पनि कुनै पनि रिजल्ट आउँदैन भन्नेमा म चाहिँ ढुक्कै छु होइन, एउटा कुरा। अर्को कुरा कस्तो छ भने समय सिद्धिन लागेको सङ्केत मैले पनि पाएँ। सरकारको काण्डै काण्ड काण्डै काण्ड 2.5 वर्षदेखि हेर्नु भने यो रामायणको काण्डभन्दा बढी छन् र नेपालमा मलाई लाग्छ हरेक सरकारमा आउने मान्छेहरूले, सबै नभनौँ धेरैले त्यो काण्ड, नयाँ काण्डका फाइल पनि रेडी बनाएर राख्छन् र समय समयमा यसलाई देखाउँछन्। मलाई लाग्छ अबको एक महिना वा को हाराहारीमा फेरि अर्को काण्ड आउँछ अनि यो रोकिन्छ।
यो पाखा लाग्छ।
मलाई लाग्छ हिजो अस्तिको त 14 किलो सुन काण्ड पनि यसलाई रोक्नलाई ल्याएको पनि हुनसक्छ, त्यसले त्यो टोनिकले काम गरेन। मलाई लाग्छ एक महिनापछि अर्को योभन्दा ठुलो काण्ड आउँछ, हामी यो बिर्सिन्छौँ। हुँदा हुँदा नेपालीलाई कस्तो बानी भइसक्यो भने अब अर्बको काण्ड त हामीलाई पचाइसक्ने, सामान्य रहेछ त्यो त भन्ने हुन्छ, अब खर्बभन्दा माथिका काण्डहरू फेरि आउनेछन् भन्ने चाहिँ जनताको गुनासो, डर, दुःख चाहिँ मैले यहाँबाट तपाईँ मार्फत व्यक्त गर्दै हो।
सामान्य भइसक्यो। एउटा काण्डलाई छिनोफानो नगरिकन त्यसलाई छिनोफानो गर्दै अब अर्को काण्ड आउन दिन्थ्यो होला होइन, तर यसलाई लुकाउनको लागि अर्को काण्ड निकाल्छन्।
हो आउँदैन थियो। हो,
हस्, हामीसँग समय सकिएको छ, यहाँलाई धेरै धेरै धन्यवाद।
अवसरको लागि यहाँलाई र यहाँको टेलिभिजनलाई पनि धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो अर्थशास्त्री डाक्टर दिलनाथ दङ्गाल। पछिल्लो समयको एनसेल प्रकरणमा भएको कैफियतको बारेमा आज हामीले छलफल गऱ्यौँ। आजको समय सकिएको छ। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।